वाउ, कस्तो राम्रो डल। हाई एभ्रिवान, सधैँ जसरी आज पनि मेरो तातो पानीबाट दिन सुरु भयो। यसमा मैले कागती र बिरेनुन पनि मिसाएको छु। अनि यो छ मेरो खाना। मैले 11 बजेपछि मात्र खाने गरेको छु। म वेट लसमा पनि छु, त्यसैले मेरो खाना सिम्पल अनि हेल्दी पनि रहेको छ।
हेलो एभ्रिवान, आज मेरो डे 4 भ्लग। अब म बाहिर निस्किँदैछु, बजारमा जाँदैछु मेरो एकजना दिदीलाई भेट्नलाई। अनि म उहाँ गएर देखाउने छु, अनि अरू के के गर्छु म सबै देखाउने छु।
म दिदीलाई भेटेर यहाँ सपिङ गर्न आइसकेको छु। दिदीसँग कुरा गर्दै म भिडियो बनाउन पनि बिर्सेछु। अब यहाँ भिडियो बनाउँदैछु। आज म आएको छु भिभा 99मा। यहाँ आइसकेपछि खाली हात त जान मनै लाग्दैन। साँच्चै भन्नुपर्दा यहाँ आउँदा जस्ट हेर्न आएको भन्ने मान्छे पनि सपिङ गरेर नै फर्किन्छ। यहाँ पाइने सामानहरू एकदमै भेराइटी छन्। लुगा, जुत्ता, किचन आइटम, डेकोरेसन सामान सबै एकै ठाउँमा पाउँछ। अहिले म केही सामानहरू हेरिरहेको छु। प्राइस पनि धेरै महँगो छैन, बजेटमै राम्रो राम्रो सामान पाइन्छ। घरको लागि होस् या गिफ्ट दिनका लागि होस्, यहाँ धेरै अप्सनहरू छन्। सस्तोमा राम्रो सामानहरू पनि पाउन सक्नुहुन्छ। सपिङ गर्दा टाइम गएको थाहा नै हुँदैन। म त हेर्न मात्र आएको थिएँ, तर ब्याग किन भरियो। यहाँ छिरिसकेपछि कन्ट्रोल नै हुँदैन। यो पनि चाहियो, त्यो पनि चाहियो, जता हेऱ्यो त्यतै राम्रो लाग्यो। सस्तोमा बजेट फ्रेन्डली। यदि हजुरहरू पनि बुटवलमा हुनुहुन्छ भने यहाँ एकचोटि अवश्य भिजिट गर्नुहोला। मैले त यहाँबाट सामान लिइसकेँ, जे हेऱ्यो त्यही लिन मन लाग्ने। मैले देखाएको सामानहरूमध्ये हजुरलाई कुन कुन मन पर्यो कमेन्ट गर्नुहोला। अनि मैले त यहाँ हेरे जतिको सबै सामानहरू लिइसकेँ। जे देखे पनि मनपर्ने, लिन मन लाग्ने, सस्तो पनि राम्रो पनि भएर होला। मेरो त यो डल त एकदमै फेभरेट हो। डल मन पराउने को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि कुन चाहिँ डल मन पर्यो त्यो पनि कमेन्टमा भन्नुहोला। मेरो सपिङ चाहिँ भयो, अब म यहाँबाट निस्किन्छु। अब म जाँदैछु कमल पोखरी। फाइनल्ली म कमल पोखरी आइसकेँ। बुटवलको एकदमै शान्त र सुन्दर ठाउँ कमल पोखरी। यहाँको वातावरण एकदमै फ्रेस अनि वरिपरि हरियाली र बिचमा सुन्दर पोखरी छ। बिहान र बेलुका हिँड्नको लागि पनि ठाउँ एकदमै राम्रो छ। साथीभाइहरूसँग घुम्न, फोटो खिच्न वा रिल्स बनाउन पनि एकदम राम्रो छ। नजिकै सानो पसल पनि छ, बस्ने ठाउँहरू पनि छन्, जहाँ बसेर चिया, कफी, खाजा, नास्ता पनि खान सकिन्छ। यदि तपाईँहरू बुटवल आउनुभएको छ भने यो ठाउँ मिस नगर्नुहोला, एकदमै राम्रो छ।
यहाँको वातावरण, हावापानी जति नै राम्रो छ त्यति नै यो व्यवस्थापन गर्नुपर्ने पनि भएको रहेछ। यो कलरहरू सबै डिस्कलर भएको छ। यो I love कमल पोखरी लेखेको छ। यहाँको संरक्षक को को हुनुहुन्छ उहाँले एकचोटि ध्यान आकर्षण गरिदिनु होला।
यहाँ आएपछि मन पनि आनन्द भयो। पिङ पनि खेलेँ मैले, रमाइलो लाग्यो मलाई त। घुम्दा खेल्दा तिर्खा लाग्यो, अब म पानी खान जाँदैछु। यहाँको पानी खाँदा त मलाई गाउँको नै याद आयो, चिसो अनि आनन्द लाग्यो। यहाँको कमल पोखरीको बारेमा त भने, तर कमल पोखरीमा पानी नै छैन। पोखरीमा पानी भइदिएको भए सुनमा सुगन्ध भए जस्तै हुन्थ्यो। आजको दिन मेरो यसरी नै सकियो। अब म घर जाँदैछु। यो चाहिँ मेरो साँझको खाना। Thank you for watching. Bye bye.